तपाईलाई यो 21 मिनट सेल्फ अवेर मेडिटेसनमा स्वागत छ। म तपाईसँग अबको 21 मिनटसम्म साथमा हुनेछु। यसमा तीनवटा चरण हुनेछ। पहिलो चरण 7 मिनटको हुनेछ, जसमा ब्रिदिङ एक्सर्साइज गरेर मनलाई शान्त बनाउँछौँ, मनलाई आनन्द बनाउँछौँ। अर्को 7 मिनट्समा हामी सेल्फ अवेर एक्सर्साइज गर्दै शरीरलाई शान्त, आनन्दित अनि हलुका बनाउँछौँ। र त्यसपछिको तेस्रो अर्थात् अन्तिम 7 मिनटको चरणमा सरेन्डर एक्सर्साइज अर्थात् यसलाई एक्सेप्टेन्स पनि भनिन्छ। एक्सेप्टेन्स एक्सर्साइज यो भनेको माइन्ड बडी दुवैलाई, मन शरीर दुवैलाई फ्री छोडिदिन्छौँ। यसको अर्थ जे भइरहेको छ बस हुन दिन्छौँ, जे सुनिरहेका छौँ मात्र सुनिरहन्छौँ, आफ्नो तर्फबाट क्रिया प्रतिक्रिया केही पनि गर्ने प्रयास गर्दैनौँ। हस्, अब हामी सुरु गर्छौँ। मलाई आशा छ आफूलाई सहज अवस्थामा लिएर आइसक्नुभयो, सहज बनाइसक्नुभयो। हामी पहिलो स्टेजमा प्रवेश गर्दैछौँ। आँखा बन्द, आँखा बन्द, ढाड, कम्मर, गर्दन सिधा सिधा होस्। बिस्तारै श्वासलाई लामो र गहिरो बनाउनुहोस्। यसको अर्थ श्वास लिँदा लामो होस्, श्वास छोड्दा गहिरो। लयबद्ध हुनुपर्छ। श्वास लिँदा जति समय लगाउँछौँ, छोड्दा पनि त्यति नै समय लगाएर श्वास छोड्नुहोस्। श्वासलाई प्राणवायु पनि भनिन्छ। यही नै प्राण ऊर्जा हो। जसरी मान्छेको मृत्यु हुँदा प्राण गयो भन्छन् नि, त्यसको अर्थ एकपटक श्वास बाहिर छोडेपछि भित्र आएन, श्वास लिन सकेन। हेर्नुहोस् त कति भाग्यमानी छौँ हामी। अहिले यो अमृत रूपी प्राणवायुलाई लिँदै छोड्दै गर्न सकिरहेका छौँ। श्वास लिने छोड्ने प्रक्रिया मजाले खुब खुब आनन्दित हुँदै जारी नै राख्नुहोस्, गरिरहनुहोस्।
बडो प्रेमल भएर श्वासको याद गर्दै इन्हेल एक्सहेल, प्रेम भाव, धन्यवाद भावमा यो श्वास छ र त मेरो अस्तित्व छ, म छु, म जिउँदो छु, म बाँच्न पाएको छु, नभए त म नै हुन्थिनँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ। लामो र गहिरो श्वासलाई छोडिदिनुहोस्। अब नेचुरल श्वास प्राकृतिक रूपमा जस्तो चलिरहेको छ। अब म्युजिकको धुनमा बजिरहेको, ब्याकग्राउन्डमा गुन्जिरहेको सङ्गीत धुनमा डुब्दै हामीले आफ्नै शरीरको प्रत्येक भागको याद गर्छौँ। प्रत्येक भागलाई प्रेम गर्दै हलुका हलुका महसुस गर्छौँ। याद गर्नुहोस्, शरीरको सबैभन्दा तल्लो भाग दाहिने खुट्टाको पैताला, दाहिने खुट्टाको पैताला कुर्कुच्चालाई हलुका हलुका भएको महसुस गर्नुहोस्, बडो प्रेम भावमा। यो मेरो पैतालाले कति मलाई साथ दिएको छ। यो नभए त म हिँडडुल गर्न सक्थिनँ, कतै हिँड्न सक्थिनँ, बस एक ठाउँको एक ठाउँमै हुन्थेँ। त्यसै गरी गोलीगाँठाको याद, बिस्तारै बिस्तारै माथि बढ्दै जाउँ। पिडुला हुँदै तिघ्राको याद हलुका भइरहेको छ। अब अर्को खुट्टा, बायाँ खुट्टा, पैतालाको याद, कुर्कुच्चा, गोलीगाँठा हलुका हलुका भइरहेको छ, महसुस गर्नुहोस्। हलुका भइरहेको महसुस गर्नुहोस्। बन्द आँखा छन्। मैले मेरो खुट्टाको तल्लो भागदेखि याद गर्दै आइरहेको छु। पिडुला जोड्ने हलुका भइरहेको छ। तिघ्राको भाग पनि हलुका हुँदै गइरहेको छ। अब कम्मरको भागको याद गर्नुहोस्, त्यो पनि हलुका हलुका भइरहेको छ। यस्तो हलुका मानौ कि कपास रुई झैँ हलुका। त्योभन्दा माथि पेटको भाग हलुका हलुका भइरहेको छ। पेटभन्दा पनि भित्रको प्रत्येक अङ्ग प्रत्यङ्ग पनि स्वस्थ हिल भइरहेको छ। एकदम लाइट फिल भइरहेको छ। महसुस गर्नुहोस्, फिल गर्नुहोस्। अब छातीमा आउँ, चेस्ट एरियामा। छातीको भाग पनि हलुका हलुका भइरहेको छ। छातीभन्दा माथि कुम, गर्दन, घाँटीको भाग पनि हलुका हलुका भइरहेको छ।
त्यसपछि दायाँ हातको पाखुरा, हत्केला पनि हलुका हलुका भइरहेको छ। हातको पन्जा, औँलाहरू पनि हलुका हलुका भइरहेको छ। त्यसै गरी बायाँ हातको पाखुरा, हत्केला हलुका हलुका भइरहेको छ। महसुस गर्नुहोस्। बायाँ हातको पन्जा, प्रत्येक औँलाहरू पनि हलुका हलुका भइरहेको छ। अब शरीरको अन्तिम भाग, अन्तिम अति नै महत्त्वपूर्ण टाउको पनि पुरा हलुका भएको छ, लाइट फिल भएको छ। अनुहारमा हलुका मुस्कान, हलुका मुस्कानका साथमा महसुस गर्नुहोस्। मन्द मन्द मुस्कान। तल पैतालादेखि माथि टाउकोसम्मको भागको याद गर्यौँ। पुरा शरीर नै हलुका भइरहेको छ। कपास रुई झैँ हलुका भइरहेको छ। पुरा बडी शरीर नै हलुका भएको, शान्त भएको महसुस भइरहेको छ। आफ्नै शरीरप्रति बडो प्रेम भाव जागेको छ। सेल्फ लभ सुरु भएको छ, महसुस गर्नुहोस्। अब हामी तेस्रो तथा अन्तिम चरणमा प्रवेश गर्दैछौँ। मिठो सङ्गीत धुन गुन्जिरहेको छ। सङ्गीत धुनको बस श्रवण गर्नुहोस्। अब मुहारमा मन्द मन्द मुस्कान जारी नै राख्नुहोस्। आनन्द शान्त भावमा छोडिदिनुहोस् सबै बाहिरका कुरालाई। जे भइरहेको छ हुन दिनुहोस्, जे सुनिरहनु भएको छ सुनिदिनुहोस्, स्वीकार्नुहोस्। एक्सेप्टेन्स, सबै कुराप्रति स्वीकार भाव। मेरो आवाज सुनिरहनु भएको छ, सङ्गीतको धुन सुनिरहनु भएको छ, बाहिर मान्छे यताउता हिँडेको, बोलेको, मोटर गाडीको आवाज जे को आउँछ बस जस्ताको त्यस्तै सुन्नुहोस्, स्वीकार्नुहोस्। कुनै पनि आफ्नो तर्फबाट न क्रिया छ न प्रतिक्रिया। यसमा तपाईँ शवासन अर्थात् तपाईलाई सजिलो हुने गरी उत्तानो परेर आकाशतिर फर्केर पल्टिन सक्नुहुन्छ। यदि तपाईलाई बस्न गाह्रो भइरहेको छ, घुँडा दुखेको छ, ढाड दुखेको छ भने शवासनमा जान सक्नुहुन्छ। 4-5 मिनटको लागि विश्राममा जान सक्नुहुन्छ। यदि तपाईलाई कम्फर्ट फिल हुन्छ भने, सहज फिल हुन्छ भने, सहज महसुस गराउँछ भने सङ्गीतको धुनमा डुब्दै डुब्दै सङ्गीतको रसस्वादन गर्दै आनन्दित भएर विश्राममा जानुहोस्। विश्राममा जानुहोस्। बन्द आँखा आफूलाई छोडिदिनुहोस्।